दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। गृहमन्त्री सुधन गुरुङले अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईलाई भ्रष्टाचारका मुद्दाको अनुसन्धान र अभियोजनमा तीव्रता दिन गरे आग्रह। विगतमा दल र नेताको दबावमा रोकिएका दर्जनौं काण्डको फाइल धम्माधम खुल्न थाले। पोखराको फेवाताल जग्गा प्रकरणमा आफू ठगिएको गृहमन्त्री सुधन गुरुङको दावी, जग्गा लिजमा दिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्क्याएको उल्लेख। फेवातालको 4 किल्ला भित्रको जग्गा अवस्था अध्ययन गर्न सरकारले बनायो समिति, 7 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका निलम्बित लेखा अधिकृत झलक शर्मा पौडेलसहित 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर, 2.5 करोड बढी सम्पत्तिको स्रोत लुकाएको आरोप। राष्ट्रिय सभा उपाध्यक्षमा एमालेकी लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। राष्ट्रिय सभा उपाध्यक्ष सहितका पदमा 4 दलले गरे भागबण्डा। नर्सिङ स्टाफ, निजी विद्यालयका शिक्षक र विभिन्न प्रतिष्ठानमा कार्यरत श्रमिकहरूलाई तोकिएको न्यूनतम पारिश्रमिक नदिए कारबाही गर्ने सरकारको चेतावनी, श्रम ऐनको अनिवार्य पालना गर्न निर्देशन। रासोपाका सांसद गणेश पराजुलीको नेतृत्वमा प्रतिनिधि सभाले गठन गर्यो नियमावली मस्यौदा समिति। बैठक सञ्चालनका लागि परामर्श दिन कार्यव्यवस्था परामर्श समिति पनि गठन। सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, मंगलबार सुनुवाई। चुनावी हार र उपाध्यक्ष रामबहादुर थापालाई पार्टीको कार्यवाहक अध्यक्षसँगै संसदीय दलको नेता तोकेपछि एमालेमा चुलियो असन्तुष्टि, अध्यक्ष केपी ओलीलाई हटाउने गृह कार्यमा नेताहरू। पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले बनायो 45 सदस्यीय केन्द्रीय कार्य संयोजन समिति, युवाहरूलाई समितिमा नसमेटिएपछि विरोध। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय राजदूत नवीन श्रीवास्तवबीच द्विपक्षीय हितका विविध विषयमा छलफल, नेपालको विकास प्रयासमा भारतको निरन्तर सहयोग रहने राजदूतको प्रतिबद्धता। कसैको चाप्लुसी र चाकरीमा नफस्न रासोपाका नेताहरूलाई स्वतन्त्र सांसद महावीर पुनको आग्रह, चाकरी गर्नेहरू नेपाली भाइरस भएको टिप्पणी। सरकारले सरकारी कार्यालयमा साताको 2 दिन बिदा दिने निर्णय गरेपछि बैंक तथा वित्तीय संस्था सातामा 5 दिन मात्र खुल्ने, अस्पताल पनि साताको 2 दिन बन्द हुने। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेपछि नेप्सेले शुक्रबार सेयर कारोबार खोल्ने, सोमबारदेखि शुक्रबारसम्म सेयर कारोबार हुने। युद्धबाट भएको आर्थिक क्षतिको पूर्ण क्षतिपूर्ति नपाएसम्म होर्मुज जलमार्ग नखोल्ने इरानको अडान। अमेरिका र इजरायलले 5 हप्तासम्म निरन्तर 12,000 भन्दा बढी पटक आक्रमण गरे पनि इरान प्रतिकारमा सक्षम। र मञ्जुश्री ट्रेल रेसको छैठौं संस्करण आगामी वैशाख 4 देखि 6 गतेसम्म आयोजना हुने। रेस काठमाडौँको चन्द्रागिरी स्थित पातले वन रिसोर्टबाट सुरु भई उपत्यकाका विभिन्न ट्रेल पार गर्दै पुनः त्यही गएर टुङ्गिने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.